यो त मान्छे देख्न हुन्न, बेच्ने जस्तो काम भइहाल्यो नि। यो त मानव तस्करी होइन। हिजो भुटानी शरणार्थी काण्ड बन्द भएको होइन। हिजो भुटानी शरणार्थी कहाँ गयो अहिले? भुटानी शरणार्थीको को हो दोषीहरू हामीले थाहा पाउनु पर्दैन? त्यो सबै सामसुममा भयो। अब अहिले यो विषय आछ भने चाहिँ मान्छे देख्नै हुँदैन, बेचिदिनु पर्ने। अनि यो विषय नेपाली जनताले थाहा पाउनु पर्दैन? त्यही हो, हाम्रो कुरा स्पष्ट छ। उहाँहरूले स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि उहाँ पदमा बसिरहँदाखेरि अपारदर्शी हुन्छ, केही प्रभावहरू पर्न सक्छ, उहाँले पदबाट राजीनामा दिनुपर्छ।
भनेको मान्यज्यू, हिजो तपाईँको पार्टी सभापतिमाथि जसरी प्रश्न उठाउँदै गर्दा महिनौसम्म संसद अवरुद्ध भयो, कङ्ग्रेसले महिनौ संसद अवरुद्ध गर्यो, विभिन्न खालका प्रश्न उठाइयो जसका लागि तपाईँको पार्टी सभापति जवाब दिन तयार हुनुभयो, सबै कुरा भयो। यद्यपि संसदीय छानबिन समिति नबन्दासम्म त्यो छोडिने अवस्था आएन। अब ठ्याक्कै के हुन्छ भोलिका लागि? आजको बैठक तपाईँहरूले एक दिन भए पनि अवरुद्ध राख्नु भएको छ, यो आवाज सशक्त उठाउनु भएको छ। भोलि के हुन्छ? यो पनि महिनौ अवरुद्ध रहन्छ कि तपाईँहरूको बटम लाइन चाहिँ स्पष्ट के हो, के हुन्छ?
यो देशमा भ्रष्टाचारले यति धेरै थिलथुलो बनाइसकेको छ हाम्रो देशको संरचनाहरूलाई कि अब यसलाई रोक्ने हो भनेदेखि बोल्ड निर्णय नगरिकन हुँदैन। हिजो रवि लामिछानेसँग सम्बन्धित मुद्दा कुनै राज्यको भ्रष्टाचार गरेको विषय होइन, कसैको पैसा खाएको विषय होइन। हिजो उहाँलाई आरोप लगाएको व्यापार व्यवसाय गर्दा आफ्नो पार्टनरले कहाँबाट पैसा लिएर आयो भन्ने कुरा थाहा छैन, कम्पनीमा आएको भरमा उहाँले चेक काटेको भरमा जुन किसिमको आरोप लगाउने, प्रत्यारोप लगाउने र यही मान्छेले खाएको, उसको दोष एउटा अर्को व्यक्तिलाई थुपार्ने काम भयो। आज त्यो विषयको कुरा गरेको होइन। एउटा मन्त्रालय सम्हालिरहेको एउटा बहालवाला मन्त्रीको सचिवालयबाट प्रत्यक्ष संरक्षण भएको छ। अर्को जो पात्रको जो कर्मचारीको विषयमा प्रश्न उठेको छ, उहाँलाई प्रश्न उठ्ने बित्तिकै गृह मन्त्रालयमा बोलाएर त्यो सीसीटीभी क्यामेराको रेकर्ड छ भन्ने कुरा छ हामीसँग, हामीलाई पनि आएको छ, त्यो प्रमाण पनि आएको छ। उहाँको कार्यकक्षमा, जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। अनि ती विषयमा अब हाम्रो मन्त्री, बारवाला मन्त्रीलाई हामीले पत्याइरहनु पर्ने, उहाँमाथि भरोसा गरिराख्ने अवस्था आउँछ त, सिर्जना हुन्छ त? त्यसै कारणले गर्दाखेरि उहाँले यो अनुसन्धान उहाँले गरेछ अथवा गरेको छैन थाहा छैन हामीलाई, त्यो अनुसन्धानले भोलि बताउला।
उहाँको पार्टीले त क्लिन चिट दिइदियो नि त, काङ्ग्रेसले भन्यो निष्कर्ष उहाँको कुनै सम्बन्ध छैन। एमालेकै अहिले सचेतकले भनेर जानुभयो, कसैमाथि प्रश्न उठ्दै जाने हो भने भोलि संसद खाली हुन्छ, प्रत्येक दिन दिँदै जाने हो।
त्यो कुरा पहिल्यै हामीले भनेका थियौँ, त्यो कुरा हामीले पहिल्यै भनेका थियौँ। तर गलत नजिर स्थापना गर्ने कार्यमा अहिलेका दलहरू हिजोको दिनमा यो सोचबोझ, यो चेत हिजोको दिनमा उहाँहरूको कहाँ गएको थियो?
तपाईँहरूले पनि उठाउनु भएको थियो
हामी त एकदमै स्वच्छ तरिकाले प्रतिस्पर्धा गरौँ, हाम्रा कुराहरू राखौँ, विचारले प्रतिस्पर्धा गरेर राजनीति गरौँ भनेर हामीले त हिजोको दिनमा यही कुरा गरेको हो नि। तर होइन, उहाँहरूले हिजोको दिनमा आज जे सुझबुझका कुराहरू गर्दै हुनुहुन्छ, जे संवादको कुरा गर्दै हुनुहुन्छ, नजिर उहाँहरूले बसाउनु भएको छ, त्यो नजिर त अब मान्न पर्यो। जे भएको थियो अब त्यस्तै कुराहरू हुन्छ।
संवैधानिक आयोगले गरेको चाहिँ जुन अहिले गरिरहेछ नि अख्तियारले अनुसन्धान गरिरहेछ, यसमा चाहिँ राजसभाले विश्वास नराख्ने।
त्यस्तो होइन, हिजो पनि हामीले भनेको यही हो नि, रवि लामिछानेमाथि अनुसन्धान गर्नलाई कम्पिटेन्ट निकायहरू छ, अरू सक्षम निकायहरू छ, त्यो आफ्नै मातहतमा भएको, आफ्नै राज्यभित्र भएको तिमीहरूले संरचनालाई विश्वास नगर्ने भन्दाखेरि हिजो होइन आफ्नै आँखाले हेर्नुपर्छ भनेर संसदीय छानबिन समिति बनाएको होइन। हिजो त्यति बेला यो प्रश्न हामीले गर्दाखेरि उहाँहरूले त के जवाफ दिनुभएको थियो, त्यो हामी सबैजनाको अगाडि ताजै छ नि। त्यस कारणले गर्दा यो राजनीतिक प्रतिशोधको बिउ जे रोप्नु भएको छ, यो प्रतिशोध लिने अथवा चाहिँ यो खालको यो एकदम फोहोरी वातावरण सिर्जना गर्ने कार्यमा जो उहाँहरूले भूमिका खेल्नुभयो, यो यसको अन्त्य गर्नको लागि पनि थाहा पाउनुपर्छ। मैले अघि पनि भने, बर्खा सधैँभरि बर्खा पनि आउँदैन, सधैँभरि सुक्खा पनि हुँदैन, मौसम बदलिरहन्छ, समय परिवर्तनशील छ, आफू ठिक ठाउँमा बस्नु पर्यो। जब गलत कुरालाई यही हो भनेर प्रमाणित गर्नको लागि कसैको नेपालमा चाहिँ युवा पुस्ताहरू आउने, नेपालमा चाहिँ केही आशा जगाउने अथवा केही गरिरहने एउटा नेतृत्व आउन लाग्यो, कसैको भाग खोज्न लाग्यो भनेदेखि यसरी रोक्नुपर्छ भनेर गलत खालको नजर स्थापना गर्ने कार्यमा उहाँहरू हिजो जो लाग्नुभयो, यो त अब सबैले यो नियति त भोग्नुपर्छ।
भनेको।
हेर्नुहोस्।